नमस्कार सम्पूर्णमा। र युनाइटेड इम्प्लोइज एसोसिएसन एकीकृत कर्मचारी सङ्गठन केन्द्रीय समितिको पक्षबाट आज तपाईँहरू समक्ष फेरि एउटा सानो प्रेस विज्ञप्ति लिएर यहाँ हामी उपस्थित भएका छौँ। र विशेष गरी के छ भने लामो दीर्घ समयदेखि एकीकृत कर्मचारी सङ्गठन कर्मचारीको हित हक अधिकारको निम्ति लड्दै आएको सर्वविदित छ। र कर्मचारीको आङमा नानो घाम लागोस् भन्न खातिर रेगुलराइजेसनको मुद्दा लिएर एकीकृत कर्मचारी लागि परेको सबै सबै कर्मचारीलाई बताइरहन मिल्दैन, किनभने यो सबैलाई सर्वविदित भएको कुरो हो। र विशेष त्यही क्रममा हामीले कर्मचारीको रेगुलराइजेसनको लागि विभिन्न निकायहरूमा, विभागहरूमा, व्यक्तित्वहरूमा, जनप्रतिनिधिहरूमा आफ्नो समस्याहरू राख्दै आएका छौँ। र त्यही प्रकारले यसपालि पनि हामीले माननीय हाम्रा एमएलए महोदयहरूलाई साथसाथै सांसद महोदयलाई पनि हामीले जुन एउटा हाम्रो रेगुलराइजेसन विषयमा कुरा राखेका थियौँ र यस कुरालाई माननीय सांसद महोदयले दुरुस्तै केही विलम्ब नगरी नै यो चिठी मार्फत उहाँले हाम्रो मुद्दालाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय सचिव महोदयमा, प्रमुख सचिव महोदय कहाँ हाम्रो मुद्दालाई चाहिँ तुरन्तै उहाँले अघि सारिदिनु भएकोमा हामी विशेष गरी हाम्रा दार्जिलिङ क्षेत्रका सांसद महोदय श्री राजु विष्टज्यूलाई एकीकृत कर्मचारी सङ्गठन साथै सम्पूर्ण कर्मचारीको पक्षबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ र आगामी दिनमा पनि उहाँबाट यस्तै सहयोगको अपेक्षा गर्दै हामी उहाँलाई सम्पूर्ण कर्मचारीको पक्षबाट धन्यवाद टक्राउँछौँ। र विशेष गरी अर्को कुरा के छ भने हामी एकीकृत कर्मचारी सङ्गठनले विगत वर्ष पनि एउटा तदर्थ समिति गठन गरी जिटिए क्षेत्रका सम्पूर्ण विभागहरू, स्कुलहरूबाट अवकाश प्राप्त गर्नुहुने, विशेष गरी एउटा समयलाई लिनु पर्दाखेरि जुलाई 2024देखिको जुलाई 2025सम्मको चाहिँ हामीले अगावै उहाँहरूलाई एउटा विदाई सम्बर्धना दिइसकेका छौँ। र यस वर्ष पनि त्यही रीतिलाई, त्यही परम्परालाई यथावत राख्दै वर्ष 2025को जुलाईदेखिको अनि वर्ष 2026को जुनसम्मको जति पनि कर्मचारीहरू, यहाँ नम्बर भन्नुपर्दा चाहिँ 108 जनाको हामीले एउटा नामावली पाएका छौँ र उहाँहरूलाई एउटा विदाई सम्बर्धना दिन हामीले एउटा सम्बर्धना कार्यक्रमको आयोजना गर्न कम्मर कसेका छौँ। र अहिले यो केही कारणवश यो तिथि चाहिँ फिक्स भएको छैन, किनभने यस कार्यक्रममा चाहिँ हाम्रो एउटा सदिच्छा छ कि सांसद महोदय साथसाथै सम्पूर्ण एमएलएगणहरू पनि उक्त समारोहमा चाहिँ उपस्थित भइदिनु भन्न खातिर हाम्रो एउटा चाहना छ र त्यही कारणले गर्दा हामीले एउटा डेट उहाँहरूसँग पनि फिक्स गरेका राखेका छौँ र यदि सम्भव भने चाँडै नै एउटा समय दिनाङ्क घोषणा गरिनेछ र त्यस दिन चाहिँ हामी उहाँहरू सम्पूर्ण कर्मचारीवृन्दलाई पनि यस विदाई समारोह, सम्मान समारोहमा उपस्थित भइदिन यो च्यानल मार्फत तपाईँलाई निवेदन गर्दछौँ। धन्यवाद।